Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका उपाध्यक्ष तथा राष्ट्रिय सभा सांसद बामदेव गौतमलाई मन्त्री बनाउन नेपालको संविधानले नरोक्ने दावी उनका वकिलहरूले गरेका छन्। शुक्रबार सर्वोच्च अदालतमा गौतमको पक्षबाट बहसमा भाग लिएका वरिष्ठ अधिवक्ता प्राचार्य डाक्टर युवराज सङ्ग्रौला, शेरबहादुर केसी र राघव लाल वैद्यले नेपालको संविधान 2072 को व्यवस्थाले गौतमलाई मन्त्री बन्न नरोक्ने तर्क गरेका हुन्। सङ्ग्रौलाले गौतमलाई मन्त्री बनाउन सकिने तर्क पेश गर्दै लेखेको 12 पेजको बहस नोट नै बुझाएका छन्। 45 मिनेट बहस गरेका सङ्ग्रौलाले रिट निवेदकले बामदेव गौतममाथि व्यक्तिगत रूपमा केन्द्रित भएर रिट हालेको आरोप लगाएका छन्। उनले असोज 7 गते अदालतले दिएको आदेश समेत त्रुटिपूर्ण रहेको बताएका छन्। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले गौतमको मुद्दाको अन्तिम किनारा नलागेसम्म उनलाई राष्ट्रिय सभा सदस्यमा गरिएको नियुक्ति यथास्थितिमा राख्न र थप अधिकार नदिन आदेश दिएको थियो। न्यायाधीशले दिएको आदेश नै गलत रहेको अधिवक्ता सङ्ग्रौलाले दलिल थियो। राष्ट्रपतिलाई विपक्षी भनिएको र बामदेव गौतमलाई विपक्षी नम्बर 5 भनिएको छ। अदालतको भाषामा यस्तो भन्न मिल्दैन, प्रत्यार्थी भन्नुपर्छ, उनले बहसमा भने। यसले एकल इजलासका न्यायाधीशको पूर्वाग्रह देखाउँछ। यो आदेश त्रुटिपूर्ण र विभिन्न संवैधानिक अभ्यासको विपरीत छ। सङ्ग्रौलाले थपे, यो व्यक्तिमाथि केन्द्रित छ, एकजना व्यक्तिलाई केन्द्र बनाएर गरिएको छ। सङ्ग्रौलाले यसरी अदालतमा जुनसुकै मुद्दा आउन दिने हो भने गरिबको मुद्दामा कहिले सुनवाई नहुने बताएका छन्। यस खालका निवेदन अदालतमा आइरहँदा ती अदालतले न्यायलाई महँगो बनाउँछन्। जस्तो अहिले 5 जना न्यायाधीशहरू 3 दिनदेखि होल्ड भएका छन्, 50 जना वकिलहरू बहसमा छन्। सङ्ग्रौलाले बहसमा भने, अरू गरिबका मुद्दामा सुनवाई हुँदैन, यस्ता मुद्दा ल्याउनु अगाडि अदालतमा जाँचबुझ गर्ने परिपाटी हुनु पर्यो, यस्ता सडक छाप निवेदन अदालतमा पस्नु हुँदैन। राघवलाल वैद्यले गौतम मन्त्री बन्न कुनै अवरोध नभएको बताएका छन्। उनले संविधानको धारा 78 को व्यवस्था गर्दै गौतमलाई मन्त्री बनाउँदा कानुनी प्रश्न नउठ्ने ठोकुवा गरेका हुन्। संविधानको धारा 78(1) मा सांसद नभएको व्यक्ति 6 महिनासम्म मन्त्री हुन सक्ने व्यवस्था उल्लेख गर्दै प्रतिनिधि सभाको चुनाव हारे पनि राष्ट्रिय सभामा जान कुनै अवरोध नहुने तर्क गरेका छन्। अधिवक्ता वैद्यले भारतमा चुनाव हारेर मन्त्री भएकाहरू एक दर्जन बढीको विवरण पेश गरेका थिए। देवगौडा राज्यसभा सदस्यको चुनाव हारेर प्रधानमन्त्री भएपछि राज्यसभा सदस्य भएको उदाहरण उनले दिएका थिए। वरिष्ठ अधिवक्ता तथा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीले रिट निवेदक दिनेश त्रिपाठीले झुटो कुरा लेखेको बताएका छन्। गौतमका पक्षबाट 10 मिनेट बहस गरेका उनले संविधान भनेर संविधानमै नलेखेको कुरा लेखेर रिट हालेको जिकिर गरेका छन्। रिट निवेदकले 2063 को अन्तरिम संविधानलाई 72 को व्यवस्था भनेर रिट हाल्नुभएछ। अहिलेको व्यवस्थाले कुनै पनि हालतमा गौतमलाई मन्त्री रोक्दैन, बहसका क्रममा केसीले भनेका छन्। गौतमका तर्फबाट वकिलहरूको बहस नसकिएकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। बुधबार मध्याह्न 12 बजे फेरि बहस हुने सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले बताएका छन्। बुधबार गौतम मार्फत पूर्व महान्यायाधीश वक्ता मुक्ति प्रधान, वरिष्ठ अधिवक्ताहरू रवि नारायण खनाल, कुमार शर्मा आचार्य, टीकाराम भट्टराई, गोविन्द बन्दी, चन्द्रकान्त ग्यावली, दिनमणि पोखरेल, रुद्र नेपाल, सुरेन्द्र थापा, अनन्तराज लुइटेल, ताराकुमार श्रेष्ठ लगायतले बहस गर्नेछन्। गौतमलाई राष्ट्रिय सभा सदस्यमा गरिएको नियुक्ति बदलको माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतमा असोज 5 गते रिट हालेका थिए। सो मुद्दा सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित 5 न्यायाधीश रहेको संवैधानिक इजलासले हेरिरहेको छ। सो मुद्दाको असोज 14 गतेदेखि सुनवाई सुरु भएको हो।